www.fewatimes.com.
उहाँले मलाई कुट्न पनि सक्नुहुन्छ एकछिनपछि। र let's welcome another judge, जसले नेपाली चलचित्रको क्षेत्रमा एउटा तर्क पैदा गर्नुभयो र नेपाली चलचित्रको धारलाई नै परिवर्तन गर्न सफल हुनुभयो। Let's welcome युवा निर्देशक निश्चल बस्नेत। उहाँलाई मैले डाइरेक्टर मात्र भने भने मलाई पाप लाग्ला, उहाँ एकदमै राम्रो एक्टर पनि हुनुहुन्छ, आइटम डान्सर पनि हुनुहुन्छ, आइटम भन्दा चाहिँ अलिक मिसाउनुहुन्छ होला, तर उहाँ सिङ्गर पनि हुनुहुन्छ। उहाँको नाम पछाडि धेरै विशेषणहरू थपिने क्रममा जारी छ। र अब हामी हाम्रो विशेष अतिथि, प्रमुख अतिथिज्यू र हाम्रो जजेसहरूको हातबाट यस कार्यक्रमको अफिसियल पोस्टर लन्च गर्नतर्फ लाग्छौँ। कृपया जजेस र प्रमुख अतिथिज्यू यहाँहरूको सहभागितामा हामी पोस्टर लन्च गर्न लाग्दैछौँ। कृपया हाम्रो पोस्टर चाहिँ अहिले भर्खर कि दुलै जस्तो, अब हजुरले त्यो घुम्टो हटाइदिनु पर्छ। Here is the official poster for our Nepal's Mega Cinestar.
यस समारोहमा उपस्थित हाम्रा सभापति, sorry, I'm getting nervous, please. आजका हाम्रा यस समारोहका मुख्य अतिथिज्यू, यसै गरी सभापतिज्यू र विशिष्ट अतिथिज्यूहरू र हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, साथीभाइहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट, हाम्रो अर्गनाइजेसन ओमेगा इन्टरटेनमेन्टको तर्फबाट हार्दिक धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। पक्कै पनि यहाँहरूले थोरै अनुमान त लगाइसक्नुभयो होला। के भनिन्छ नि, मान्छेमा केही कमी कमजोरी हुन्छ, सबै मान्छे पर्फेक्ट हुँदैनन्। सम्भवतः यो मेरो यस्तो पहिलो हो, मैले यसरी कहिले पनि स्टेजमा बोलेको थिइनँ। केही भुलचुक हुन गएमा म सुरुमै माफी माग्न चाहन्छु। र ढिला नगरी म कार्यक्रमको बारेमा यहाँहरूलाई थोरै जानकारी दिन चाहन्छु। नेपाल's मेगा सिनेस्टार एउटा रियालिटी सो, त्यो रियालिटी सोको नाम यहाँहरूलाई त थाहा भयो र यसको मोटिभ पनि अब रियालिटी सो भनेपछि यहाँहरूलाई थोरै त थाहा भयो होला। तर पहिलोचोटि हामीले नेपाल फिल्म इन्डस्ट्रीमा रहेर कम्प्लिटली एउटा एक्टिङ बेसमा भनौँ सम्पूर्ण एक्टर र एक्ट्रेसहरूलाई एउटा प्रोत्साहन गर्ने, एउटा प्लेटफर्म दिने र गाउँ गाउँमा गएर ती लुकेका ती हिडन ट्यालेन्टहरूलाई लिएर आएर एउटा मञ्चमा खडा गरेर प्रतिस्पर्धाको माध्यमबाट हामीले एउटा नेपालकै सबैभन्दा होनहार सिनेस्टार जन्माउने भन्ने हाम्रो उद्देश्य छ। र यसमा धेरै कुराहरू रहेका छन्। अब आगामी दिनहरूमा यहाँहरूलाई अवश्य अरू पनि जानकारी हुँदै जानेछ। र हाम्रो मेन मोटिभ सिधा हेर्दा पनि थाहा हुन्छ कि सिनेस्टार एउटा नेपालमा रहेको नेपाली सिनेस्टार, नेपाली नै, कुनै इन्टरनेसनल फ्रेन्चाइज नभएर चाहिँ तपाईँको नेपाली कलाकारहरूको लागि समर्पित एउटा यस्तो कार्यक्रम जसले चाहिँ कलाकारिता क्षेत्रमा लागेर केही गर्न चाहने, कलाकारिता क्षेत्रमा लागेर केही हाम्रो नेपाल फिल्म इन्डस्ट्रीमा रहेर धेरै कुरा गर्न चाहने सम्भावना बोकेका व्यक्तिहरू, तर त्यो प्लेटफर्म नभएका, त्यो प्लेटफर्म नपाएका, दूरदराजमा रहेका र त्यहीँ सीमित हुन पुगेका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, जति पनि हाम्रो हिडन ट्यालेन्टहरू हुनुहुन्छ, ती सम्पूर्ण व्यक्तिहरूलाई खोजेर ल्याएर एउटा मञ्च दिएर एउटा सरल सहज र एउटा सम्भाव्यताका साथ हामीले देश सामु राख्ने, देशको फिल्म इन्डस्ट्री सामु राख्ने र यहाँहरूको अगाडि स्टेप बाई स्टेप उहाँहरूलाई त्यो जति पनि स्टेप्सहरू छन्, जति पनि च्यालेन्जेस छ, जति पनि उहाँहरूको त्यो राउन्डहरू हुनेछ, त्यो ओभरकम गर्दै गर्दै बिस्तारै यहाँहरूकै सामुन्ने टेलिभिजनमा देखाई, उहाँहरूको ट्यालेन्ट देखाई अवश्य पनि हाम्रो रेस्पेक्टिभ जजेसहरूले सेलेक्ट गर्नुहुनेछ। र हाम्रो मोटिभ पनि यही हो कि जति पनि ट्यालेन्ट हुनुहुन्छ उहाँहरूले राइट प्लेटफर्म पाउनुहोस्, राइट त्यो जुन हामीले सोचेका छौँ, जुन हामीले बनाउन खोज्दैछौँ, त्यो एउटा यस्तो मान्छेहरूमा समर्पित गर्न खोजिरहेछौँ, त्यो चाहिँ ती नै एक्चुअल डिजर्भिङ पर्सनहरूले पाउन्। र अन्य जानकारी हामी फेरि अन्य दिनमा गराउँदै जानेछौँ थोरै। र यसमा प्राइजेसको कुरा गर्नुपर्दा चाहिँ हामीले एउटा क्याटेगोरी बनाएर एक किसिमको एउटा स्टार बनाइसकिसकेपछि अब अलिकति फरक चाहिँ के छ भने अब हामी यहाँ इन्डस्ट्रीमा पहिले फिल्म खेल्छौँ, धेरै मेहनत गरेर स्टार बन्छौँ, तर हाम्रो चाहिँ उल्टो छ, पहिले हामी स्टार बनाउँछौँ अनि बल्ल फिल्म खेलाउँछौँ। यसमा हामीले प्राइज भनेर नगद रु 20 लाख रुपियाँ राखेका छौँ, सँगसँगै एउटा कार, I think एउटा स्टारलाई त कार पनि चाहिन्छ। यसै गरी उहाँले जित्न साथ उहाँले एउटा मुभी साइन गर्नुहुनेछ जसको पारिश्रमिक लगभग 10 लाख बराबरको हुनेछ र सँगसँगै उहाँले एक वर्षको एक्टिङ कन्ट्र्याक्ट जित्नुहुनेछ जुन चाहिँ लगभग 50 लाख बराबरको हुनेछ र सम्पूर्ण कम्बाइन गरेर 1 करोडको पुरस्कार राशि हामीले राखेका छौँ। र हाम्रो अडिसन्सहरू नेपालका चर्चित 7वटा सहरमा हुनेछन्, इटहरी, वीरगन्ज, नारायणघाट, बुटवल अनि नेपालगञ्ज, पोखरा र काठमाडौँ। यसमा फर्दर जानकारी हामी टेलिभिजनबाट या प्रिन्ट मिडियाबाट या हाम्रो आफ्नै अफिसियल वेबसाइटहरूबाट पनि जानकारी गराउनेछौँ। हामीले एउटा प्लेटफर्म बनाउने, हामीले एउटा ती व्यक्तिहरूलाई देश सामु राख्ने जमर्को त गरेका छौँ, तर यसमा हामीलाई अवश्य पनि यहाँहरूको साथ चाहिन्छ, अग्रजहरूको आशीर्वाद चाहिन्छ र पत्रकार साथीहरूको पनि निरन्तर साथको अपेक्षा गरेका छौँ। अन्त अब मैले अघि पनि जानकारी गराएँ, मलाई त्यति धेरै मञ्चमा बोल्न आउँदैन, केही भुलचुक भएमा माफी माग्न चाहन्छु। र हाम्रो जुन लक्ष्य छ, जुन हामीले सोच बनाएका छौँ, जुन हामीले सपना देखेका छौँ, यो सपना पुरा गर्न अवश्य पनि आफ्नो स्थानमा रहेर यहाँहरू सम्पूर्णले हामीलाई सघाउनुहुनेछ, साथ दिनुहुनेछ भन्ने अपेक्षा छ र अवश्य पनि सहकार्य गर्नुहुनेछ। कतिपय मैले साथीभाइ नै देखिरहेको छु। जस हामीले सुरु गऱ्यौँ, हामीले मात्र गरेर पुग्दैन, अवश्य पनि गर्दै भन्दै जाँदा हाम्रा खुट्टाहरू लड्कराउलान्, एक्सपिरियन्स नपुग्ला। यस्ता बेलामा यहाँले सानो सल्लाह मात्र दिनुभयो भने पनि हाम्रो त्यो लड्खरिएको खुट्टा सिधा हुनेछ, हामीलाई सिधा हिँड्न मद्दत गर्नेछ। सँगसँगै हामीले जुन लक्ष्य बोकेर हिँडेका छौँ त्यो लक्ष्यमा पुग्न हामीलाई सहायता गर्नेछ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो कार्यक्रम आज लन्च भयो एउटा नयाँ संस्थाबाट, त्यसको म हार्दिक हार्दिक सफलताको शुभकामना व्यक्त गर्दछु। किनभने यसको सफलतासँग मैले यसो हेर्दाखेरि धेरै प्रतिभाहरूको सफलता गाँसिएको छ। अब यो हरेक मान्छे जन्मदाखेरि केही न केही प्रतिभा लिएर जन्मेको हुन्छ, तर मौका पाएन भने त्यो प्रतिभा प्रस्फुरण हुन सक्दैन। त्यो प्रतिभा भनेको बिउको रूपमा आउँछ जे कुरा पनि। फुलको बगैँचामा हेऱ्यौँ भने अनेक फुलहरू फुलिरहेको हुन्छ, तर सुरुमा त त्यो सानो बिउ मात्रै हो। र हाम्रो यहाँ पनि धेरै प्रतिभाहरू छरिएका छन्, तर तिनीहरूले उचित ठाउँ पाएन, उचित मौका पाएन, विस्तारित हुने समय पाएन भनेदेखि त्यो प्रतिभा प्रस्फुरण हुनै सक्दैन। यसका केही उदाहरणहरू म तपाईँहरूलाई संक्षिप्तमा भन्न चाहन्छु। जस्तो उदित नारायणको हामी कुरा गर्छौँ, त्यत्रो सफलता भारतमा गएर उदित नारायणले पाएको। 28 सालतिरको कुरा, जब उदित नारायण भर्खर तराईबाट सप्तरीबाट यहाँ सरेका थिए, उनको सङ्घर्ष गर्दै थिए, त्यो एउटा अवस्था थियो। त्यो अवस्थामा केही गीतहरू गाएका छन्। पछि भारतमा गएर त्यत्रो ब्रेक थ्रु, ठुलो भयो अहिले नाम सबलाई थाहा छ, संसारभरि नै हामीले भन्नै पर्दैन उदितको बारेमा। त्यस्तै मनिषा कोइरालाको बारेमा, मनिषा कोइरालाले नि पहिलो फिल्म त नेपालमै गरे, दोस्रो फिल्मदेखि फेरि इन्डियामा गएर सायद सुभाष घाईको फिल्म हुनुपर्छ, त्यो पाएर पछि ब्रेक थ्रु संसारभरि नै त्यत्रो नाम भयो। त्यस्तो धेरै उदाहरणहरू छ। एउटा म जहिले पनि नोबल प्राइज पाउने भिएस नैपाल भन्ने हुनुहुन्छ, उहाँले सबभन्दा ठुलो संसारको इनाम नोबल प्राइज पाउनुभयो साहित्यमा। अनि उहाँले आफ्नो त्यो भाषणमा भने मैले पढेको छु कतै कि उहाँ नेपाली मूलको हुनुहुँदो रहेछ, पछि उहाँको पुर्खाहरू बनारस गएर छन्, पछि जाँदा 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 उहाँ त्यो समाप्त भयो, नेपाली ज्वरो समाप्त हुँदै गयो, तर सम्झनु भएको छ, नेपालको मूललाई सम्झनु भएको छ र ती सम्भावनाहरू ठुलो उहाँ उम्रने मौकाहरू पाउनुभयो, नोबल प्राइज शुद्ध पाउनुभयो उहाँले। त्यस्तै तपाईँहरूले सेटानिक भर्सेस कतिले पढ्नु भएको छ, सेटानिक भर्सेस लेख्ने मान्छे सलमान रुश्दी, जसलाई मार्नुपर्छ भनेर फतवा पनि इस्यु भयो र मुलुक छोडेर जानुभयो, भारतमा जन्मनु भयो। अब त्यत्रो मौका भएर संसारमा त्यत्रो नाम फैलिएर गयो उहाँको। मैले भन्न खोजेको विदेश बस्नुपर्छ भन्ने होइन, तर त्यो सम्भावना, त्यो फुल प्रतिभाको त्यो प्रस्फुरण हुनलाई त्यसले मलजल त पाउनु पर्यो, त्यसले अपर्च्युनिटी त पाउनु पर्यो, त्यसले विस्तारित हुने ठाउँ त पाउनु पर्यो। त्यो भएन भने त्यो प्रतिभा बिउ पनि कहीँ रोप्नुभयो भने त्यो बिउ त्यहीँ मरेर जान्छ नि, त्यसले पानी पाएन, माली पाएन भनेदेखि। त्यसैले यसले गर्ने सबभन्दा ठुलो काम अहिले मैले बुझेसम्म, हुन त भर्खर नयाँ आएको छ यो, तर यसको उद्देश्य ठुलो छ। उही देवकोटाजीको भनाइ सम्झन्छु, उही उद्देश्य के लिनु उडी सुन चन्द्रका, ठुलो एम्बिसन त राख्नु पर्यो, ठुलो सपना त देख्नु पर्यो र यो सपनासँग धेरैको सपना गाँसिएको छ र उहाँहरूको अत्यन्त राम्रो अर्को काम, धेरै कुरा काठमाडौँमा मात्र केन्द्रित हुन्छ, त्यो नगरेर सबै जिल्लामा गएर त्यहाँबाट प्रतिभाहरूको छनौट गर्ने र त्यो प्रतिभाहरूले प्रस्फुरण हुन मौका पाउने, त्यो सम्भावनाहरू मलजल गर्ने त्यो मालीको काम उहाँहरूले गर्न लाग्नु भएको छ। त्यो अत्यन्त राम्रो काम गर्नुभयो। भोलि उहाँहरूले मलजल गरेका प्रतिभाहरू प्रस्फुटित हुन्। भोलि हाम्रो सरोज खनालले यहीँ देख्दैछु, उहाँहरू जस्ता अझ उहाँभन्दा पनि बेटर कलाकारहरू जन्माउन सकोस् यसले। र यो क्षेत्र हाम्रो कलाको जो क्षेत्र छ, चलचित्रको क्षेत्र छ, चलचित्रसँगै गाँसिएको छ सानो पर्दा, त्यसको क्षेत्र छ, त्यो क्षेत्रमा धेरै ताराहरू झिलमिलाउन सकुन् र यस्तो राम्रो काम गर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद र मेरो सफलताको मेरो हार्दिक शुभकामना छ। धन्यवाद।
www.fewatimes.com।